गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति कार्यालय दार्जीलिङमा गोरामुमो मन घिसिङसँग गोरामुमो खर्साङ ब्राञ्च कमिटी अन्तर्गत अम्बोटे चियाबारी शाखाबाट गोरामुमो केन्द्रीय समिति सदस्य पारस गुरूङको नेतृत्वमा आएका गोरामुमो कार्यकर्ता साथै प्रतिनिधिवर्गले भेटघाट गरी सांगठनिक विषयमाथि व्यापक चर्चा परिचर्चा गरेका छन्। साथै शाखा प्रशाखाहरूमा भएका सांगठनिक गतिविधिको पनि अध्यक्ष मन घिसिङले जानकारी लिएका छन्। आगामी दिनमा दिल्लीमा हुने वार्ताका निम्ति उक्त प्रतिनिधिवर्गले अध्यक्ष मन घिसिङलाई अग्रिम शुभकामना समेत दिएका छन्।
कति राम्रो।
यो तङ्ग्रिन्छ नि अन्त यो हेल्थहरू। मेमेकोमा निस्केको थियो कि अस्ति दिन सोधि बिसन्चो बिसन्चो सोध्दै फेरि स्टिल सोद्धाखेरि फेरि अहिलेसम्म बिसन्चो भन्नु त निकै लामो भयो त भनेको नि।
हजुर।
सबैजना के हो कसो जाउँ भनेर।
उसको त्यो पहिलाको गल्तीले।
ए मेमेको
पहिला त्यसले इन्टरनल अलिक खतम गरेको थियो त्यो।
मलाई चिसो अलिकति
हजुर।
चिसो पनि थप्यो, अरू अरू कुरो पनि थप्यो।
कोरोना त होइन होला है।
त्यो 1.5 वर्षहरू जस्तो चाहिँ भएछ भनौँ न। त्यो अलिक नराम्रोहरूले पनि उयो गर्यो कि एउटा बिमारीलाई अरू अरू जग्गा जाँदा कहीँ पनि भएन। एउटा भाइ थियो हाम्रो यहाँ लास्टमा माथितिर गुम्बामा लाँदा चाहिँ त्यति बेला चाहिँ अब मेरो पो जोखिम आयो। कोही बेला बसी पठाउँथ्यो 22 एकरमा। त्यो बेला अलिकति मलाई खुट्टा छोएर मलाई माफी माग्यो त्यति बेला। त्यहाँदेखि चाहिँ म अलिकति ब्रेनको अलिकति उयो भएको थियो। म जिउमा चढ्यो भने त बिमार भयो भने त पुरा आएर मलाई त्यस्तो भयो, अचम्मै भयो।
त्यस्तो हुन्छ?
यहाँ जानेहरू छ नि भाइहरू। हजुर, त्यहाँ गुम्बामा चाहिँ लास्टमा त्यो भाइलाई रहेको थियो मैले उनीहरूलाई।
कस्तो अचम्म हो नि सुन्दाखेरि।
उनीहरूले सुँगुरको मासु खान्छु नि भनेर चाहिँ चौरस्ता अलिक पर गएर मुनिपट्टि एउटा होटलमा उनीहरूलाई खाना खानु लगेको थिएँ मैले। लाँदाखेरि चाहिँ के भयो, मलाई एउटा लङ दिएको थियो, लङ दिएको थियो। हेरेँ, यसो हेरेँ, लङ चाहिँ
जान्छ
यसरी हेरेँ क्या त मैले। त्यो कुरा पनि त्यहीँ माथि गुम्बामा भन्नुभयो नि त।